Supported by
Nabil bank, सँगै अघि।
देश विदेशबाट जनता जनार्दन हेरिरहनुभएका सम्पूर्ण आदरणीय बुवा आमा दिदी बहिनी तथा दाजुभाइहरूमा म रमेश खरेलको नमस्कार। दर्शकहरू, सुन काण्डमा मुछिएका माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। सत्ता र शक्तिको आडमा देश लुट्नेहरू सबैको यही गति हुनुपर्छ। यो सकारात्मक कदम नै हो, तर प्रचण्ड लीला बुझि नसक्नुको छ दर्शकहरू। यसको लागि त केही समय पर्खनै पर्छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको एक वर्षभन्दा बढी भइसकेको छ। यसअघि महरा पक्राउ गर्न केले रोकेको थियो? बरु सुन तस्करीको लहरो माओवादी नेताहरूतिरबाट आएको भेउ पाएपछि यसलाई मन्थर बनाउने प्रयत्न भएको थियो। अहिले आएर पक्राउको घटना देखाउने दाँत मात्रै त होइन, शङ्का गर्ने ठाउँ छ। आज हेर्ने हो भने हिजो परिवर्तनका चर्का कुरा गर्ने माओवादी नेताहरू सुनकाण्ड र अन्य कमाउ धन्दामा धेरै लागेको देखिन्छ। गरिबी र पछौटेपन झेलिरहेका नेपाली जनताको परिवर्तनको उत्कट आकांक्षामा टेकेर माओवादीले राजनीति गर्यो, तर महसुस गर्न सकिने गरी परिवर्तन आएको छैन। बरु परिवर्तनको उत्कट आकांक्षा रसातलमा भासिन पुगेको छ। प्रचण्डजी, गरिबी र पछौटेपन हिजो 10 वर्ष उथल पुथल मचाउन मलिलो साबित भयो। गरिबी र पछौटेपन हिजो सरल थियो। तपाईहरूले परिवर्तनको उत्कट आकांक्षाको उडान गराएर विकास रूपी मैदानमा अवतरण नगराई त्यसै छाडिदिनु भयो। हिजोको भन्दा आजको भड्किएको गरिबी र पछौटेपन झन खतरनाक हुन्छ नि प्रचण्डजी। अनेक तानाबाना बुनेर भए पनि सत्ता र शक्तिको उचाइमा बसिरहेका तपाईहरूलाई सिकारीले हानेको गुलेलीले चरी झारे झैँ सत्ताबाट तपाईहरूलाई सधैँका लागि झारिदिन सक्छ। प्रचण्डकै नेतृत्वको सरकारले महरा पक्राउ गर्दा पनि किन प्रचण्ड नै तारोमा? यस्तो प्रश्न आउन सक्छ। महरा त एक पात्र न हुन्, 10 वर्षे युद्धको बीच र त्यसपछिको सत्ता यात्राको गर्भबाट निस्किएका अरू पात्र हेरौँ न, बादल, टोपबहादुर, नन्दबहादुर, वर्षमान, शक्ति, यी सबै प्रचण्ड स्कुलिङकै उत्पादन त हुन्। त्यसैले विभिन्न काण्डमा मुछिएकाहरूलाई पक्राउ गरेर मात्र पुग्दैन। नेपाली जनतालाई प्रचण्डले जवाफ दिनुपर्छ। के 10-10 वर्षसम्म रक्तपात मचाएको यत्तिका लागि हो? सुन काण्डमा मुछिएर पनि पक्राउ नपरेका महरालाई उनकै पार्टीको नेतृत्वमा सरकार भएका बेला यस्तो कदम चाल्ने गृहमन्त्री रवि लामिछाने धन्यवादका पात्र हुन्। यस्तो लिस्ट लामो छ गृहमन्त्रीज्यू, कसैलाई नछोड्नुहोला। तर यसो भनिरहँदा तपाईँले पनि यत्तिकै उन्मुक्ति चाहिँ पाउनुहुन्न। प्रश्न त तपाईँमाथि पनि छन् नि गृहमन्त्रीज्यू। सहकारी ठगीको तपाईँमाथि जुन आरोप छ त्यसको जवाफ त तपाईँले नै दिने हो। आफूमाथि उजुरी हुँदाहुँदै गृहमन्त्री बन्ने अनैतिक कार्य त तपाईँबाट पनि भएकै हो। जुन मन्त्रालयको नेतृत्वमा अनुसन्धान हुनुपर्ने हो त्यही मन्त्रालयको कुर्सीमा आसीन हुन मिल्दो कुरा पक्कै थिएन। भइहाल्नुभयो, कुरा अर्कै भयो। तपाईँ जुन दिन आफै अनुसन्धानको पवित्र अग्निमा होमिएर शुद्ध भएर निस्किनुहुन्छ त्यसपछि तपाईँले गर्नुभएका यस्ता कर्मलाई स्याबास भनौला। तर गृहमन्त्रीको कुर्सीमा बसेर होइन, बाहिर रहेर।
दर्शकहरू, एउटा भनाइ छ, सेवा गरे मेवा मिल्छ, तर यहाँ त राजनीतिमा सेवा भन्ने शब्द नै मेटिएला जस्तो भएको छ। यिनले सेवा होइन ठगी गर्छन्, तस्करी गर्छन्, कमाउ धन्दा गर्छन्। यति गर्ने हिम्मत गरेपछि के को सेवा मात्रै, यिनीहरूलाई सुनको डल्ला मिल्छ, पैसाको बिटो मिल्छ। विडम्बना, आजको नेपाली राजनीतिको चरित्र यसैको वरिपरि घुमेको छ। जसले परिवर्तनका चर्को कुरा गरेको छ उसैले धेरै ठगेको छ, लुटेको छ। माओवादी नेताहरू पहिले चाहिँ आदर्शवादी थिए भन्ने धेरैलाई भ्रम हुन सक्छ। उनीहरू युद्धकालदेखि नै सुन तस्करीमा अभ्यस्त थिए। आम नागरिकले ब्याङ्कमा जम्मा गरेको सुन लुटेर झ्वाम्म पार्न यिनीहरू पल्किएका थिए। प्रहरी सेवामा का क्रममा म आफै गोर्खामा ड्युटीमा रहँदा नेपाली सेनाको कमान्डमा खटिएको सुरक्षा टोलीले माओवादीले लुटेको 24 किलो सुन बरामद गरी नेपाल सरकारलाई बुझाएको थियो। लुटपाटबाट सुरु भएको यिनीहरूको अभ्यास अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका तस्करीहरूसँग फैलिसकेको छ। माओवादी नेताहरू तस्करी, ठगी र कमाउ धन्दामा कसरी लागे, कहाँ कहाँ छन् उनीहरूको कनेक्सन, हेरौँ यो रिपोर्ट।
यति बेला कुनै विषय माओवादीसँग नजिक छ भने त्यो हो सुन प्रकरण। नेताहरू कसैसँग नजिक छन् भने त्यो हो सुन तस्कर। भ्रष्टाचार र अनियमितताको अन्त्य गर्ने दावी गर्दै सत्ता सम्हालिरहेको माओवादीका नेता तथा कार्यकर्ताहरू यति बेला सुनसँग जोडिएका छन्। कुनै बेला एक छाक पनि नखाई युद्धमा होमिएकाहरू यति बेला सुन कारोबारमा अन्तर्राष्ट्रिय बजारसम्म छाएका छन्। बाउ नेता बनेर देशमा सुशासन ल्याउँछु भन्ने खोक्रो गफ दिँदै हिँड्ने र छोरा भने त्यही बाउको शक्तिको आडमा सुन तस्करी गर्दै हिँडेको पाइएको छ। कतिसम्म भएको रहेछ भने धमाधम सुन तस्करी गर्ने सीआईबी वा राज्यका अन्य कुनै निकायले उक्त सञ्जाल वा सञ्जालमा जोडिएका व्यक्तिहरू पत्ता लगाउने बित्तिकै उनीहरूलाई तिनै निकायले नै उन्मुक्ति दिँदै आएको खुलासा भएको छ। गत असोजमा गठन भएको सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले सुन तस्करीको अनुसन्धानमा सीआईबीबाट नै गल्ती भएको निष्कर्ष निकालेसँगै यो विषय बाहिर आएको हो र यो आयोगको प्रतिवेदनले अहिले सत्ता सम्हालिरहेको नेकपा माओवादी केन्द्रका नेताहरू र तिनका छोराहरूको मुख्य भूमिका रहेको खुलासा गरेको छ। भेपमा लुकाएर ल्याइएको 9 किलो सुन होस् वा ब्रेक सुमा लुकाएर ल्याइएको 60 किलो सुन, यी सबैको नेक्सस माओवादीका नेता र तिनीहरूका छोरासँग जोडिएको छ। 9 किलो सुन प्रकरणमा त पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा केही समय अगाडि पक्राउ परेका थिए भने आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै कृष्णबहादुर महरा पनि पक्राउ परेका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सहकारी ठगीको मुद्दामा पक्राउ परेका छन् भने उनका अर्का छोरा जितेन्द्र पुनले पूर्व उपराष्ट्रपति पुन पदमा भएको फाइदा उठाउँदै सुन तस्करी गर्न कारोबार गर्दै गरेको भिडियो नै सार्वजनिक भएको छ, तर उनी यति बेलासम्म पक्राउ परेका छैनन्। केही समय अगाडि ब्रेकसुमा लुकाएर ल्याइएको सुनको तस्करी गर्नेहरू अहिलेका अर्थमन्त्री वर्षमान पुनसँग पारिवारिक सम्बन्ध रहेको खुलेको छ। ब्रेकसुमा सुन तस्कर गर्नेको वर्षमान पुनसँग तस्बिर सार्वजनिक भएपछि केही समय अगाडि माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सार्वजनिक रूपमै इन्कारी बयान दिएका थिए। उनले सामाजिक सञ्जालमा गाउँले चेलीसँग विवाह भएका हिसाबले मात्रै दावासँग सामान्य चिन्जान भएको स्टाटस नै लेखेका थिए। तर वर्षमान पुनकै भाइ सुन तस्करीका नाइके दावा छिरिङको व्यापारिक साझेदारी रहेको प्रमाण फेला परेको छ। सुन तस्करीको आरोपमा पक्राउ परेका दावा छिरिङसँग वर्षमान पुनका कान्छा भाइ प्रणेश पुनको व्यावसायिक साझेदारी रहेको खुलासा भएको छ। दावा छिरिङले काठमाडौँ 29मा सञ्चालन गरेको भिएना मल्टिपर्पोज ग्रुप प्रणालीमा प्रणेशको 30,000 किता सेयर रहेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा 178678 नम्बरमा दर्ता भएको उक्त कम्पनीमा दावाकी श्रीमती अमला रोकासहित 4 जनाको लगानी रहेको छ, जसमा जङकोट 1 रोल्पाका प्रणेश पुन मगरको नाममा मात्रै 30,000 किता सेयर रहेको भेटिएको हो। गत वैशाख 19 गते कम्पनी रजिस्ट्रार कार्यालयमा अद्यावधिक गरिएको यो अभिलेख अनुसार कम्पनीकी अध्यक्ष अमला सबैभन्दा ठूलो सेयर धनी छिन्। उनको 2,25,000 किता सेयर हुँदा 30,000 किता सेयरका मालिक प्रणेश देखिएका छन्। त्यसमध्ये बाँकी रहेको 42,500 किता सेयर दीपक बुढा मगरको नाममा छ, जो अमलाका साखै भाइ हुन्। त्यसबाहेक सिसम रोका मगरका नाममा 2,500 किता रहेको छ। उनी अमलाकी छोरी हुन्। दावासँग विवाह गर्नुअघि अमलाको विवाह रोल्पाकै सुजन प्रकाश रोकासँग भएको थियो। सिसम उनै सुजनबाट जन्मिएकी छोरी हुन्। कम्पनीको सेयरमा पनि सिसमका बुवाको नाममा सुजन प्रकाश रोका नै उल्लेख छ। अमलाकै परिवारका 3 जनाको सेयर रहेको यो कम्पनीमा वर्षमान पुन परिवारका 1 जनाको सेयर फेला परेको छ।
अब यसले वर्षमान पुन परिवारसँग दावाको सामान्य चिन्जान मात्रै छ भन्ने कुरालाई पत्याउन मुस्किल बनाएको छ। यो कम्पनी त्यही हो जसले सोह्रखुट्टे र टोखामा तस्करीको सुन पगाल्ने कारखाना नै चलाएको थियो, जसमाथि दावा पक्राउ परेसँगै प्रहरीले छापाहानी मेसिनहरू बरामद गरेको थियो। यही कम्पनीमा वर्षमान पुनका भाइ प्रणेशको लगानी रहेको छ। अब जानौँ यो कम्पनीको काम। नेपालमा सुन खानीको पहिचान नै नभएको अवस्थामा खानी तथा भूगर्भ विभागमा सुन उत्खनन तथा प्रशोधनका लागि लाइसेन्स माग गर्दै यो कम्पनीले निवेदन दिएको थियो। केही समय विभागले यसलाई व्यवस्था गरे पनि राजनीतिक पहुँचका आधारमा 2077 माघ 29 गते विभाग लाइसेन्स दिन बाध्य भयो। भियाना मल्टिपर्पज ग्रुपको सुन उत्खनन र प्रशोधन लाइसेन्स नम्बर 657778 हो। कम्पनीको 5 वर्षे लाइसेन्सको समयावधि 2081 माघ 28 सम्म छ। त्यति बेला कम्पनीले रोल्पाको सुन छहारीमा 29 किलोमिटर भित्र सुन उत्खनन गर्ने भन्दै आश्वस्त पारेको थियो। तर रोल्पामा खानी चलाउने लाइसेन्स लिएको कम्पनीले तस्करीको सुन पगाल्ने कारखाना नै चलाएको रहेछ। आफ्नै भाइको लगानीमा रहेको कम्पनीले यस्तो काम गर्दा दाई वर्षमान पुनलाई थाहा हुँदैन र सामान्य चिन्जान मात्र हो भन्नु हास्यास्पद बाहेक अरू केही हुँदैन। तस्करीका नायिका मानिएका दावाको वर्षमान पुन पत्नी तथा पूर्व सभामुख ओन्सरी घरतीसँग पनि निकै निकटको सम्बन्ध रहेको बुझिएको छ। दावाले चिनिया नागरिकलाई वैदेशिक लगानीकर्ताको आवरणमा नेपाल भित्र्याउने र राजनीतिक पहुँच भएका व्यक्तिसँग जोड्ने काम गर्थे। वर्षमान र ओन्सरीलाई यही आवरणमा समेत पटक पटक भेटेको तथ्य प्रहरीले फेला पारेको छ। ओन्सरी सभामुख हुँदा पनि बारम्बार कार्यकक्षमै पुगेर दावासहितको समूहले घन्टौं भेटघाट गर्ने गरेको बुझिएको छ। अब आयोगले औल्याएको वर्षमानको अर्को कनेक्सन हेरौँ। वर्षमान पुनको सम्बन्ध दावासँग मात्र होइन, भीमकान्त भण्डारीसँग पनि रहेको छ। कोरोना कालमा चर्चामा आएको विध ल्याब तिनै भण्डारीको हो। भण्डारी वर्षमान पुनका निकै प्रिय पात्र हुन्। भण्डारी नासु सरहको पदका सरकारी कर्मचारी थिए। वर्षमान पुन जलस्रोत मन्त्री हुँदा उनी पुनको सचिवालयमा रहँदा नेपालमा कोरोना भाइरसको प्रकोप फैलियो। 2077 असार 30मा सरकारी पदबाट राजीनामा दिएर उनी स्वास्थ्य सामग्री आपूर्तिमा संलग्न भएका थिए। ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलले पाएको ठेक्का विवादमा आएसँगै सरकारले ठेक्का रद्द गरेपछि भण्डारी चम्किएका थिए। सरकारी स्वास्थ्य सामग्री खरिदको अनुमति विधले पाएको थियो। निजी ल्याबले कोरोना परीक्षणको अनुमति पाउँदा होस् वा चीनबाट ऱ्यापिड टेस्ट किट ल्याउने जिम्मेवारी होस्, सबैमा विध नै हाबी भएको थियो। भण्डारीको सम्बन्ध पुन मात्र होइन, वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग समेत थियो। उनै भण्डारी सुन तस्करीमा जोडिए। सीआईबीले बोलाएर बयान पनि लियो, तर प्रतिवादी भने बनाएन। उनले दावासँग ठूलो रकम लेनदेन र चिनिया तस्करीहरूबारे कुराकानी गरेको फेला परेको थियो, तर ब्युरोले गम्भीरतापूर्वक अनुसन्धान नगरेको आयोगको निष्कर्ष छ। भण्डारी विरुद्ध गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा विशेष अदालतमा अख्तियारले मुद्दा दायर समेत गरेको थियो। विशेष अदालतले उनलाई सफाई दिए पनि अख्तियार त्यो विरुद्ध सर्वोच्च अदालतमा जाने तयारी गरिरहेको छ। अझै अर्को कनेक्सन। यति बेला एक वर्षको बीचमा भएको 138 किलो सुन तस्करीका नाइके जीवन कुमार गुरुङ भन्सार विभागको हिरासतमा छन्। लामो समय फरार रहेका गुरुङलाई यही फागुन 14 गते पक्राउ गरिएको थियो। हो, तिनै गुरुङसँग अहिलेका अर्थमन्त्री वर्षमान पुनले बारम्बार कुरा गरेको खुलासा भएको छ। सन् 2023 जनवरी 1 देखि 2023 डिसेम्बरको अन्तिमसम्म गुरुङ र पुनबीच 11 पटक फोनमा कुराकानी भएको हो। उनले अर्थ मन्त्रालय जान खुट्टा उचाल्नुको पछाडि गुरुङ कनेक्सन रहेको पनि बुझिएको छ, किनकि भन्सार विभाग अर्थ मन्त्रालय मातहतको निकाय हो। गुरुङ सोमबार मात्रै धरोटीमा रिहा भएका छन्। तिनै गुरुङ र पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश बीच पनि यो समयमा झन्डै 200 पटक कुराकानी भएको छ। यीबाट पनि प्रश्न हुन्छ सुनसँग माओवादीको सम्बन्ध, तर यिनलाई कारवाही गर्ने तयारी समेत गरिएको छैन। त्यसो त योभन्दा अगाडिदेखि नै माओवादीमा सुन घोटाला हुँदै आएको थियो। सशस्त्र युद्धकालदेखि नै सुन चोरीमा माओवादीभित्र नै विवाद हुँदै आएको थियो। विभिन्न समयमा बैंक तथा घरहरूबाट लुटिएको धन र सुनको विषयमा माओवादीका नेताहरू बीच नै विवाद हुँदै आएको थियो। कति सुन लुटियो र लुटिएको सुन कहाँ गयो भन्ने तथ्य अझैसम्म सार्वजनिक भएको छैन। बाँकेको ढकेरीमा भएको सुन चोरीको विषय पनि अझै ओझेलमै छ। त्यति बेलाका भेरी कर्णालीका इन्चार्ज शक्तिबहादुर बस्नेत यति बेला ऊर्जा मन्त्री छन्, तर यो विषयमा उनले यति बेलासम्म मुख खोलेका छैनन्। यसरी 3 दशक अगाडिदेखि नै माओवादीको सुनप्रतिको लगाव राम्रै देखिन्छ, तर जे होस् सुन तस्करमा संलग्न कसैलाई पनि राज्यले छुटकारा नदेओस्।
दर्शकहरू, राजनीतिक दलका नेताहरू मात्र होइन, नेपाल सरकारका कर्मचारी र प्रहरी अधिकृतहरू समेत सुन तस्करीमा सामेल भएको दृष्टान्त छन्। यहाँसम्म कि उच्च ओहदाका प्रहरी अधिकृतहरू नै सुनको गन्जी लगाई बाहिरबाट प्रहरीको युनिफर्म लगाएर सुन तस्करी गरेका घटना ताजै छन्। मेरा थुप्रै साथीहरू आफ्नो कार्यकाल सकेर एयरपोर्टबाट फर्केपछि घर र गाडीका मालिक भएका म आफैले देखेको छु। यस्ता तस्करहरूको लागि तत्कालीन आइजिपीहरू मोतीलाल बोहरा, ध्रुवबहादुर प्रधानको कार्यकाल स्वर्ण युग जस्तै थियो। वामदेव, खुमबहादुर, शेरबहादुर प्रभृति यिनीहरूका लागि रक्षा कवच जस्तै थियो। अहिले मुछिएका सबै नेतासँगै ती घटनाक्रम र त्यससँग जोडिएका पात्रहरूमाथि समेत अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने हिम्मत छ कि छैन वर्तमान गृहमन्त्रीजीसँग? आम जनता वाक्क दिक्क भइसकेका छन्, तर यसलाई निराशामा होइन दर्शकहरू, शक्तिमा बदल्नुपर्छ। तस्कर रूपी नेतालाई अब चिन्नुपर्छ अनि राजनीतिको पवित्र मैदानबाट यिनीहरूलाई किक आउट गर्नुपर्छ। हामीले यसबारे आम जनतासँग कुराकानी गरेका छौँ। अब पालो जनता जनार्दनका कुरा। अहिले यो देश सुन तस्करीको एउटा चाहिँ एयरपोर्ट मात्र होइन, सडक पनि, हवाई मार्ग पनि सबैतिर चाहिँ सुन तस्करीको व्यापक बिकबिकी भइरहेको छ। यसमा अहिले भर्खर एउटा सुन तस्करीको चाहिँ जाँचबुझ आयोगले प्रतिवेदन पनि पेश गरेको छ। यस सम्बन्धी हजुरको के भनाइ छ?
यो अब खास चाहिँ राज्यको लागि चाहिँ यो साह्रै विडम्बना हो। यसमा चाहिँ जुन प्रतिवेदनमा आयो अहिले चाहिँ नेपालका चाहिँ उच्च स्तरमा बसेका राजनीतिकहरूको पनि यसमा संलग्न हुनु, व्यापारीहरूको संलग्न हुनु, इभेन पुलिस प्रशासनकै पनि केही मान्छेहरूको संलग्नता देखियो। त्यो चाहिँ राज्यको लागि एउटा नराम्रो सन्देश पनि भयो यसमा। र यो साह्रै एउटा चाहिँ नि अब आउने जेनेरेसनलाई पनि एउटा के लेसन हुन्छ भन्ने कुरा उनीहरूले चाहिँ अब राम्रो चिज सिक्नुपर्नेमा यस्तो नराम्रो चिजको चाहिँ संस्कार चाहिँ बस्दै गएको चिज सिकेपछि भोलि यसको चाहिँ दीर्घकालीन रूपमा पनि यसको असर चाहिँ नराम्रो हुन्छ। त्यही माथि पनि अब राज्य संयन्त्रमै बसेर चाहिँ तस्करीहरूलाई इभेन अब देशभित्र त भइहाले, विदेशका चाहिँ समेत व्यापारी समेत पनि इन्भल्भ हुने गरेर उनीहरूलाई चाहिँ छत्रछायामा राखे जस्तो देखिने गरेर यस्तो तस्करीको एउटा चाहिँ जुन मौलाइरहेछ तस्करीको एउटा चाहिँ अहिले चाहिँ यो त कस्तो भने व्यावसायिक रूपमा पनि उनीहरूलाई चाहिँ अब धेरै फाइदा हुने जस्तो देखियो। त कामै नगरिकन बसी बसी एउटा सेटिङकोहरूमा चाहिँ धेरै कुराहरू कमाउन सक्ने भएर यो हुनु चाहिँ राम्रो देखिएको छैन।
लोकतन्त्रमा सबै विभिन्न जाँचबुझ आयोगको प्रतिवेदनहरू आउनु र जनताहरूले चाहिँ सबै पढ्न पाउनु, अद्योपान्त पढ्न पाउनु एउटा अधिकारको कुरा हो। तर यहाँ भइरहेको छैन, बाहिर आउँदैन। नआएको कारणले गर्दा यो सामान्य कर्मचारीहरूसम्मलाई चाहिँ यो आयोगले चाहिँ प्रभावित पार्छ। राजनीतिक क्षेत्रमा जो अब सत्ता सम्हालेर बसेका छन्, यही कारणले गर्दा सत्ता समीकरणै चेन्ज भएका घटनाहरू पनि हामीहरू बेला बेला देख्छौँ। यिनै कारणहरूले गर्दा देख्छौँ। यिनै कारणले गर्दा अब अहिलेको र पहिलाको गृहमन्त्रीहरूको समेत कुराकानी आउन सक्छ। अब पहिलाका गृहमन्त्री ले पनि यो सुन तस्करी काण्डलाई चाहिँ अगाडि बढाएकै हो, तर बिचमा चाहिँ त्यत्तिकै स्थगित गरिएको थियो। अब अहिले फेरि आएको छ र यो टुङ्गोमा पुगोस् भन्ने मेरो शुभकामना छ, तर पुग्नेमा चाहिँ मलाई आशंका छ।
अहिले जुन देशमा सुन तस्करी सुन तस्करी भनेर अब हामीले एउटा एज अ नागरिकले सुन्न पाइरहेछौँ, यो भने देशको लागि एकदमै घात गरिरहेछ माथिल्लो लेभलबाटै जस्तो लाग्छ मलाई चाहिँ यो विषयमा। जो यो राजनीतिक नेतादेखि पुलिस प्रशासनदेखि सम्पूर्णको सेटिङमा यो काम भइरहेछ जस्तो लाग्छ।
भनेपछि हजुरको विचारमा सेटिङ बिना यो सम्भव छैन भन्ने हजुरको भनाइ?
स्योर 100% यो सेटिङ बिना यो सम्भवै छैन, नत्र भने हामी जस्तो नागरिकलाई मात्रै कानुन लाग्छ, यो बिना सेटिङको यो काम हुने सम्भावनै छैन।
सुन जस्तो कुरो जस्तो सामान्य एउटा नेपालीले नाकमा फुली लाउन नसक्ने अवस्था भएको देशमा अरबौँको भनौँ, करोडौँ मात्रै होइन अरबौँको सुन त्यहाँमाथि पनि भन्सार छलेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वर्षे नै अथवा महिनौ चाहिँ भित्रिया समाचारहरू सुन्दाखेरि अति दुःखद लाग्छ पहिलो कुरो। र यो कसरी कनेक्सन हुन्छ, यो सुन कसरी यहाँ इन्ट्री गराउँछन् भन्ने कुरो नै चाहिँ पहिलो त यो रहस्यमयमा छ। त्यो हिसाबले साना अब त्यो तल्लो लेभलले सेटिङ गरेर हुने अवस्था होइन यो। कम्तीमा पनि माथिल्लो राजनीतिक लेभलदेखि तल्लो लेभलसम्म त्यो भरिया लेभलसम्मको एउटा कनेक्सन नभइकन त यो भित्रिया छैन।
6-6 महिनामा सरकार चेन्ज हुने परिपाटीले यहाँभन्दा अघिल्लो गृहमन्त्री नारायण काजी श्रेष्ठ, अहिलेको गृहमन्त्री रवि लामिछाने। अब नारायण काजी श्रेष्ठको पालामा सुन तस्कर भएको छानबिन गर्नुपर्ने कसले? रवि लामिछानेले। दुइटै फेरि सरकारमा छन् भनेपछि अब यसको मुख्य दोषी को त? अब जस्तै प्रतिवेदनका कुराहरू आउँदाखेरि प्रतिवेदन निकाल्ने मान्छेले निष्पक्ष रूपमा यदि निकालेको छ भने त यी राजनीतिक कर्मीहरू भित्र जान्छन्, यिनीहरूलाई नै समस्या खडा हुन्छ। त्यही भएर यो यिनीहरू गर्न त गर्दै गर्दैनन्।
हिजोको हामीले विगतमा पनि 33 किलो सुन देखेकै हो, अहिलेको पनि देखेको हो। त्यसैले यो उच्च तहका व्यक्तिहरूबाट पारदर्शिता र निष्पक्षताको अभाव हो। यो संवैधानिक हाम्रो संविधानमाथि यिनीहरूले धावा गरिरहेका छन्।
दर्शकहरू, सुन तस्करी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका साथै सडक मार्गबाट समेत हुने गर्छ। मैले भोगेका मध्ये तत्कालीन गृहमन्त्री स्वर्गीय माधव घिमिरे असाध्यै इमान्दार हुनुहुन्थ्यो। उहाँको आग्रहमा तातो पानीमा दुई प्रहरीलाई सिभिल ड्रेसमा गोप्य रूपमा खटाइयो। त्यसबेला कहीँ कतै सेटिङ हुन नसकेपछि खासा साइडमै टनका टन सुन थन्काएर राखेको भेटिएको थियो। यो जानकारी मैले तत्कालीन गृहमन्त्रीलाई गराएको थिएँ। त्यसैले दर्शकहरू, राजनीतिक दलका नेता, कर्मचारी र प्रहरी प्रशासन बीचमा सेटिङ नभई तस्करहरूले तस्करीको हिम्मत नै गर्दैनन्, रिस्क लिन चाहँदैनन्। पछिल्लो समय म रिटायर्ड भइसकेपछि निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि सुन तस्करी नियन्त्रणबारे सल्लाह लिन बोलाउनु भएको थियो। त्यसबेला मैले तपाईँले चाहे पनि तपाईँका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अन्य शीर्ष नेताले तपाईँलाई रोक्छन् भनेर बताएको थिएँ। उहाँलाई यस्तो महसुस भयो कि भएन खोइ कुन्नी, जे भए पनि अहिले उहाँलाई गृह होइन परराष्ट्र सुम्पिएको छ। जे होस्, उहाँको प्रयास पनि सकारात्मक नै थियो। यस्ता थुप्रै भोगाई र अनुभव छन् दर्शकहरू। केही समय अघि मैले पूर्व डीआईजी हेमन्त मल्लसँग अनेक भोगाई र अनुभवबारे कुरा गरेको थिएँ। प्रस्तुत छ सो कुराकानीको दोस्रो भाग। सरलाई त धेरै अनुभव पनि छ, हामी पनि फेलियर भएन सर। अनुसन्धान हामीले किन त्यो राम्रोसँग अनुसन्धान गर्न सकेको त टफ, गाह्रो त गाह्रो छ सर। व्यक्तिगत रूपमा मैले पनि हजुरको अहिले 29 वर्षको जागिरमा 5 किलो सुन पक्रेँ हजुरको हनुमान ढोकामा आउँदाखेरि, त्यो पनि ऱ्यान्डमली पक्रियो हजुरको।
हो।
तर अनुसन्धान गर्न चाहिँ मलाई असाध्यै गाह्रो भयो सर। यो का हजुर त अलिकति त्यो किनभने प्लेन क्लथमै हजुर धेरै खटेको, चाहिँ हजुर चाहिँ उता सिआइबीमा नि बसेको हो, स्पेसलाइज हजुरको चाहिँ अनुसन्धानमा चाहिँ अलिकति पोख्त भएको हिसाबले यसलाई किन हामी नै अब भनौँ न सर, हामीले किन यसलाई अनुसन्धान राम्रोसँग गरेर चाहिँ त्यो चाहिँ
होइन, सुरुमा एउटा समस्या मैले हेरेको के थियो भनेपछि जति पनि सुनहरू समातिन्थ्यो या डलरहरू समातिन्थ्यो त्यो बेला त सङ्गठित अपराध ऐन पनि आएको थिएन।
थिएन।
सङ्गठित अपराध ऐन अहिले आयो, हामीले हेरौँ न जति पनि मुद्दा कहाँ जान्थ्यो भनेपछि राजस्वमा जान्थ्यो मुद्दा।
हजुर,
अब राजस्वको इन्भेस्टिगेसन गर्ने क्यापेसिटी हामीहरू हेरौँ, डेली के भन्छ बोर्डर लाइनमा हामीहरू हेरौँ, डेली 50-30 लाख 25 लाख 40 लाख समातिरहेछ। त्यो पैसा कहाँबाट आइरहेछ, कुन उद्देश्यले आइरहेछ, कहाँ गइरहेछ, त्यो समेत थाहा छैन। र लक्कीली के भइदियो भनेपछि सङ्गठित अपराध ऐन आएपछि प्रहरीले हात हालेको त्यो पछि मात्रै हो। र यो फेरि सुनको अपराध कस्तो भनेपछि यो एउटा देशसँग जोडेको छैन, आउँछ एक ठाउँबाट जान्छ एक ठाउँमा, बिचमा मान्छेहरूको इन्भल्भमेन्ट हुन्छ र त्यो इन्भेस्टिगेसन फेरि यो 3 महिना इन्भेस्टिगेसन सकिनेवाला पनि छैन।
छैन, अन्तर्देशीय
यसमा त वर्षौँ लाग्छ, वर्षौँ लाग्छ, यसमा वर्षौँ लाग्छ।
सकिनेवाला छैन लाग्छ सर, लाग्छ। फेरि सबै अरू देशको पनि इन्टरपोलको नि सपोर्ट चाहियो है सर, सबै चाहियो,
सबैको सपोर्ट चाहियो, अरू देशको सपोर्ट चाहियो र यसमा टाइम लाग्छ। अब हाम्रो यहाँ समस्या कस्तो भइदियो भनेपछि फ्रिक्वेन्ट ट्रान्सफरहरू पनि भइरहेछ, एउटा समस्या त्यो देखिरहेको छु मैले। अर्को के छ भनेपछि यस्ता कम्प्लेक्स इन्भेस्टिगेसनमा सरकार र सरकारको साथ नभएसम्म हुँदैन। फेरि इन्टरफेयर उसले गरिहाल्छ, यदि राम्रो काम गर्न थाल्यो, राम्ररी बुझ्न थाल्यो भने लखेटिहाल्छ।
हुँदैन सधैँ इन्टरफेयर त गरिहाल्छ, गरिहाल्छ, लखेटिहाल्छ छँदैछ।
त्यो त इक्जाम्पल छँदैछ नि, अस्ति एयरपोर्ट के भन्छ अस्ति भ्यालीको
हजुर, ए भ्यालीको हजुर त्यो चाहिँ उसको के अरे भुटानिजवाला हजुर
भिजन भुटानी इक्जाम्पल सबलाई थाहा छ। समस्या भनेको त्यहाँ देखेँ मैले, यो सरकार यसमा सिरियस नहुनु र यो लामो समयसम्म बस्न नपाउनु।
नहुनु,
जस्तै अब म जहिले पनि इक्जाम्पल दिन्छु, मेरो अनुभवमा सबभन्दा लामो यो के भन्छ मानसिंह घलेको इन्भेस्टिगेसन हामीले लागु सत्र टुङ्गाएको, हाम्रो केशव खरेल साहब हामीहरूसँगै थियौँ, 8 वर्ष लाग्यो टुङ्गिन, भन्नुहोस् त 8 वर्षमा टुङ्गियो त्यो।
ओहो हजुर हजुर,
लक्कीली के थियो भने चाहिँ म त्यहाँ 13 वर्ष बस्न पाएँ त्यो युनिटमा।
वा हजुर।
यदि 13 वर्ष नबसेको भए त्यो इन्भेस्टिगेसन त हराएर जान्थ्यो।
त्यसमा त सर यसलाई त सुन त यो चाहिँ सुन तस्करीलाई पनि अनुसन्धान गर्ने एउटा स्पेसलाइज्ड युनिट चाहिन्छ कि सर हजुरको त्यो के हो सर?
त्यो फेरि चाहिन्छ, यसमा स्पेसलाइज युनिट चाहिन्छ।
चाहिन्छ है सर यो?
जस्तै यस्ता किसिमका अर्गनाइज क्राइमहरू छ नि त, सुन जस्ता, सुनको हामीले अलिकति कन्सर्न किन लिनुपर्छ जस्तो मलाई लाग्छ भनेपछि सुन तस्करी भन्ने एउटा कुरा भयो, तर सुनसँग हाम्रो के भन्छ देशको इकोनोमी जोडेको छ।
सुन जस्ता हजुर
किन जोडेको छ म जहिले पनि भन्छु भने जुन अहिले हामीहरूको बाहिरबाट आउने रेमिटेन्स छ नि, तपाईँले हेर्नुभएको छ नि, रेमिटेन्स जुन फर्मल च्यानलबाट आउने एकदम घटेको छ। बाहिरबाट आउने रेमिटेन्सहरू पनि यसमै जान्छ, सुनमा जान्छ।
जुन हामीहरूको यहाँबाट गाँजा चरसहरू जुन बाहिर जान्छ त्यसको पैसा पनि यसमा जान्छ, त्यो हाम्रो एउटा इन्भेस्टिगेसनले प्रुभै भएको छ त्यो कुरा। त्यसले गर्दा के छ भनेपछि यसले यदि हाम्रो राजस्वमा यसले के भन्छ हानि गरिरहेको छ एकतिर, अर्कोतिर के भयो हुन्छ भनेपछि ट्रान्सनेसनल क्राइम हुनसाथ के हुन्छ भनेपछि अब नेपाल त ट्रान्जिट पोइन्ट भयो, यहाँ यो सङ्गठित अपराधीहरू छिर्छन्, यहाँ छिर्छ छिर्छ छिर्छ, यहाँ फेरि यस्तो भद्रगोल ठाउँमा छिर्छ छिर्छ।
छिर्छ, इजी मनी भयो सर,
त्यसले गर्दा के हो भनेपछि यसको लागि कम से 1 वर्ष 2 वर्ष होइन कि लामो समयसम्म बस्ने यदि टिमहरू भएन भनेपछि कुनै भ्याउै पाउन सक्दैन फेरि।
त्यही त सर, मैले एउटा किताब पढाएको थिएँ चार्ल्स चोपराजको, उसले त स्पष्ट भनेको छ नि सर, नेपालमा त के अरे हात्ती नै छिराउन सकिन्छ भनेर होइन सर, यही देखेर त भने होला नि, सबै लोभी पापी भयो सर, के गर्ने होला सर अब भन्ने सर।
हो, यही देखेर भनेको हो। त्यो समस्या त्यही हो। अस्ति हामीले हेरेन भन्नुहोस् त, युट्युब त्यो जम्मै युट्युबमा हालिदिएको रहेछ, 14 किलो सुनको भन्नुहोस् त, मान्छे आएको छ त्यो के भन्छ एयरपोर्ट हो कि कसो मान्छेले बाथरुम त्यो हुन्छ नि के भन्छ बाथरुममा छिराइदिएको छ, राख्दै भन्छ, अर्को मान्छे आउँछ यताको ढोका खोलेर जान्छ, त्यहाँ त जे पनि छिर्न सक्दो रहेछ।
हजुर हजुर सर, छिराइदिनु, त्यो डस्टबिनमा राख्ने
त्यहाँ त यति लुपहोलहरू छन्। लक्कीली के छ भनेपछि हामीहरू त्यहाँ एयरपोर्टमा सरेकोले त्यहाँको लुप होल्सहरू अलिअलि थाहा छ आफूलाई।
थाहा छ। अब यो त सर एयरपोर्ट मात्र भएन सर, त्यो चाहिँ सडकबाट पनि आउने भयो, उडेर पनि आउने भयो, गुडेर पनि आउने भयो, बडा यो त के हो सर, यो त साह्रै भनौँ अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो त बदनामै हुने भयो सर, यो बदनाम भयो,
होइन, यो त बदनाम भयो, बदनाम भयो। यसमा सबभन्दा फेरि कन्सर्न हाम्रो छिमेकलाई हुन्छ नि, छिमेकलाई कन्सर्न हुन्छ।
छिमेकलाई हुन्छ। हजुर
फेरि कार्गो कम्प्लेक्सबाट त गएको पनि हामीले हेऱ्यौँ, यहाँबाट लागु औषध पनि गएको छ। इभन कार्गो कम्प्लेक्समा त पुलिसले त एक्सेस खोजिरहेको छ नि त्यहाँ सुरक्षाको हिसाबले, किनकि अब तपाईँले त्यो हेर्नुभएको, तपाईँले एउटा घटना याद होला, इन्डियामा मुसेवाला सिङ्गर थियो नि जसले गोली हानेर मारियो।
हजुर हजुर हजुर, हो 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 सर,
इन्डियनहरूको भनाइ के छ भनेपछि त्यसलाई जुन मार्ने हतियार छ पाकिस्तानबाट नेपाल हुँदै आएको छ, हो त्यो त्यहाँका क्रिमिनलहरूले यो हाम्रो कार्गो कम्प्लेक्सबाट भएको छ भने इन्डियनहरू क्लेम छ त्यो, किनकि त्यो वेपन इन्डियामा नपाइने वेपन युज भएको छ त्यहाँ, नभएपछि कहाँबाट गयो भने चाहिँ उनीहरूले ओपनली भनेका छन्, त्यो उनीहरूको भनाइ मैले हेरेँ।
आइएसआईकै इन्भल्भ क्रिमिनलहरू, हो हो हो, युज भएको छ।
त्यसले गर्दा के कस्तो भइदियो भनेपछि यदि हरेक कुरालाई आइसोलेसन गर्दाखेरिको समस्या हो यो, आफ्नो आफ्नो टेरिटरी हामीले सबले बनाएको छ नि, त्यो भएपछि के हुन्छ भनेपछि यस्ता क्राइमको एकतिर भल्युम बढ्दै जान्छ र अर्कोतिर हाम्रो जुन इन्भेस्टिगेटिभ यदि क्यापेसिटी भएन, हल्का फुल्का हामीले इन्भेस्टिगेसन गर्छौँ भने यो कहिले पनि रोकिने छैन, यो इस्यु भएन,
हजुर सर, भएन, यो टुल्स पनि भएन सर, उनीहरूलाई चाहिँ इक्विप पनि गर्न स्टेटले गर्न सकेन, स्टेटले नचाहेकै हो कि सर, यो त के हो सर, त्यस्तै लाग्छ नचाहेकै हो होइन कि?
सकेन। मलाई पनि त्यसो लाग्छ, यो नचाहेको हो कि यो प्रायोरिटीमा होइन कि हाम्रो प्रायोरिटी के हो यो। अब यदि के हुन्छ भनेपछि अब सबै यसबाट बेनिफिट भइरहेछ, यदि बेनिफिसियरीहरू यसबाट खुसी छन् भनेपछि चासो नहुनु पनि सक्छ नि त व्यक्तिहरूको समस्या त्यो हो जस्तो लाग्छ मलाई।
हजुर, नहुन पनि सक्छ। अब धेरै कुराहरू छ सर, फेरि अर्को एपिसोडमा यो हामी सुनको अब अझ हामी छलफल गरौँला सर।
हस्।
दर्शकहरू, सुन तस्करीको जरा धेरै गहिरो गाडिएको छ। सानोतिनो प्रयासले यो उखेलिन सम्भव छैन। जसले यो हिम्मत गर्दैन, जिस्काउँछ मात्र ऊ स्टन्टबाजको नायकै ठहरिनेछ। वर्तमान गृहमन्त्रीज्यूलाई यो कुराको हेक्का रहोस्। सुन तस्करीबारे अन्य भुक्तभोगीहरूको अनुभव र भोगाईलाई समेत हामीले कैद गरेका छौँ। सुनौ उहाँहरूको कुरा।
मुख्यतः यो मुलुकको नेतृत्व गर्ने जति पनि राज्य सत्तामा रहनुभयो, जो जो रहनुभयो, चाहे कर्मचारीदेखि राजनीतिज्ञसम्म सबैले यो मुलुकको व्यथिति, सबै प्रकारका तस्करीहरूको अन्त्य गर्नुपर्छ भन्ने प्रतिबद्धताका साथ काम गरेको कहीँ देखिएन। त्यो प्रतिबद्धता नभएसम्म यो रोकिन सक्दैन रहेछ। हामीले त हेऱ्यौँ फिल्डमा, कानुनको नि अभाव छैन, गर्ने मान्छेको नि अभाव छैन, तर हुन्छ किन? किन हुन्छ भने जसले यो जुन जिम्मेवारी लिएर जसले यो काम गर्नुपर्ने हो त्यो जिम्मेवार मान्छे नै तस्करहरूको साँठगाँठमा परिराखेको अवस्था देखिन्छ, लाभमा परिराखेको अवस्था हुन्छ। त्यसले गर्दा तस्करहरू दिन प्रतिदिन झन्झन बलियो, उनीहरू पुँजीको हिसाबले पनि बलियो, सम्पर्क सम्बन्धको हिसाबले पनि बलियो, शक्ति प्रयोगको हिसाबले पनि बलियो, बलियो हुँदै गयो। बलियो हुँदै गइसकेपछि के भयो भने उनीहरूलाई जुन कारवाही हुनुपर्ने हो, जुन ढङ्गले उनीहरूको फलो गरेर उनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने हो, त्यो ल्याउन राज्य सक्न छोड्यो।
होइन, के छ भने विगतमा पनि हामीले देखेका छौँ र विभिन्न कुराहरू पनि अहिले पनि आइरहेका छन् नि। पहिला सरकारले नै सरकारको सहमति नै मै यसरी सुनाउने गर्थ्यो भन्ने कुराहरू त विगतदेखि आएकै नै हुन् र जुन अहिले पक्राउ हुने क्रम जारी छ, देखिरहेको छ, त्यसले चाहिँ पक्कै पनि माथिल्लो लेभलसम्म यसको चाहिँ नि नेक्सस छ वा मिलोमतो छ भन्ने कुराहरू त त्यो छर्लङ्गै देखिएकै हो नि।
राज्यका उच्च पदस्थ व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरू, सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरू तस्करहरूसँग उठबस छन्, उनीहरूसँग सम्पर्क सम्बन्धमा छन् भन्ने खुलेआम बाहिर आउँदा पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याइएन। त्यो भएपछि के हो भने तस्करहरूको मनोबल बढ्यो। राज्य संयन्त्रमा रहने सबै कर्मचारीदेखि सबैहरूले यिनीहरूसँग बसेर लाभ उठाउने प्रक्रिया र प्रविधिहरू झन्झन विकास भएर गयो। यसले गर्दा यो सुन तस्करी चाहिँ निरन्तर रूपमा भइराखेको छ, रोकिन सकेको छैन। अब रोक्ने प्रयास गरेको भन्ने विभिन्न देखिन्छ, तर रोकिँदैन।
हामीले एउटा के कुरा बुझ्नुपर्छ भने हाम्रो अनुसन्धान गर्ने निकाय कसको मातहतमा छ होइन, कसले चाहिँ हाम्रो अनुसन्धान गर्ने निकायलाई चलाउने गरेका छन्, त्यो कुरा हामीले पहिला विचार गर्नुपर्छ। पक्कै पनि हाम्रो अनुसन्धान गर्ने निकाय भने गृह मन्त्रालय अन्तर्गत छ। गृह मन्त्रालय भन्नेको चाहिँ नि राजनीतिक त्यहाँका नेतृत्व भनेको राजनीतिक पार्टीबाट आउँछ, जसको सरकार रहेको हुन्छ उसले चलाउँछ। त्यस कारणले स्वभावतः हामीले के देख्छौँ भने जो सरकारमा छ उसले पक्कै पनि अनुसन्धान गर्ने निकायलाई आफ्नो अनुसार चलाउने पक्कै पनि खोज्छ र त्यो देखिएको पनि हो। खास गरी हाम्रो देशमा यो अवस्था चाहिँ नि धेरै अगाडिदेखि नै यो देखि नै रहेको छ। यो अहिलेसम्म नियन्त्रणमा आइसकेको अवस्था चाहिँ होइन।
यहाँनिर ठुलो समस्या, आजको मुलुकको समस्या यही हो, किन कारवाही हुँदैन? देखिएको छ, जोडिएको छ, एउटा उच्च पदस्थ सुरक्षा निकाय उच्च पदस्थ व्यक्ति अथवा निजामतीका उच्च पदस्थ व्यक्ति, जिम्मेवार व्यक्ति जो तस्कर हो त्योसँग पटक पटक उठबस गरेको, उसँग फोनमा कुरा गरेको, उसको चाहिँ निवासमा आवजावत गरेको देखिन्छ। अब ठ्याक्कै प्रमाण पुगेन भनेर त्यो वास्तै गरिँदैन। यसमा के कारण छ भनेदेखि अहिले जति पनि शक्तिमा पुग्ने, राज्य संयन्त्रमा शक्तिमा पुग्ने जति पनि उच्च पदस्थ व्यक्तिहरू छन् ती पनि राजनीतिक के अरे तपाईँको आशीर्वादले, उनीहरूको निगाहले मात्रै पुगिरहेको छन्। एउटा इमान्दार मान्छेहरू, म निष्पक्ष रहन्छु, म इमान्दार रहन्छु, म जनता र मुलुकप्रति जवाबदेही रहन्छु भन्ने मान्छेहरूले त्यो नेतृत्वमा पुग्ने अवसरै पाएनन् है। अवसर पाएकाहरूले गर्न खोज्दाखेरि उनीहरूलाई ठुलो अब्सट्याकलहरू खडा भयो। त्यसले गर्दाखेरि यो कारबाहीको दायरामा ल्याउन नसकिसकेपछि मान्छेहरू के भने आउनेहरू पनि के भने होइन, अब जे इन्ट्रेस्ट छ राज्य सञ्चालकहरूको, जे इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टमा मैले हिँडिनँ भनेदेखि, त्यो स्वार्थमा मैले हिँडिनँ, त्यो इच्छामा मैले हिँडिनँ भनेदेखि म आफै आफ्नो कुर्सीबाट बाहिरिन्छु भन्ने डर त्रास भएपछि बरु जोडिने फाइदा, जोडिँदै फाइदा भन्ने हिसाबले जोडिन थाले। त्यसले गर्दाखेरि यो नियन्त्रण कठिन हुँदै गयो।
जस्तो सुकै चाहिँ जुन मान्छेद्वारा चाहिँ गरिएका कुराहरू हो ती कुराहरू चाहिँ नियन्त्रणमा लिन सकिन्छ, तर नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू त्यसमा संलग्न रहने ती सबै सङ्घ संस्था निकाय व्यक्तिहरू प्रतिबद्ध हुनुपर्छ। हाम्रो देशमा चाहिँ के विडम्बना छ भने न अहिलेसम्म सरकारले आफूले भनेअनुसार आफ्ना प्रतिबद्धताहरू खास गरी नियन्त्रण गर्ने क्रममा देखाएको छ होइन, र यसमा लाग्ने अन्य निकायहरू वा भनौँ न नियन्त्रणका क्षेत्रमा बसिरहेका चाहे ती भन्सारका कुराहरू हुन् होइन, चाहे चाहिँ नि ती अन्य नाकारमा बसेका प्रहरीदेखि लिएर भन्सारका कुराहरू ती सबैहरू चाहिँ अझसम्म पनि के छ भने नियन्त्रण गर्नुपर्छ भन्ने मनसायले काम गरेको हामीले देख्दैनौँ होइन। त्यसको पछाडि अघि तपाईँले भने जस्तै एउटा ठुलो पक्ष भनेको राजनीतिक चलखेल नै हो वा राजनीतिक दबाब नै हो र यसलाई हामीले अहिलेसम्म पनि चाहिँ हटाउन सकेको अवस्था छैन। त्यस कारणले यदि सबै यसमा संलग्न रहने निकायहरू प्रतिबद्ध रहन्छ र यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने किसिमले अगाडि बढ्ने हो भने नियन्त्रण गर्न नसकिने भन्ने अवस्थाहरू छैन। अब अहिले आज यो केही समयको अहिले जुन सरकारको कार्यशैलीहरू देखिरहेको छ त्यसले आशा चाहिँ बढाएको छ। अब यो कहाँसम्म जान्छ हेरौँ, नियन्त्रण गर्न नसकिने भन्ने होइन।
कसै न कसैले त हिम्मत गर्नै पर्छ, जरा उखल्नै पर्छ, तर अनुसन्धान अघि बढाउने गृहमन्त्री आफै विवाद रहित हुन आवश्यक छ। विवाद भए आफै अनुसन्धान मार्फत सफा भएर आउनुपर्छ, होइन भने यस्तो गम्भीर विषयलाई राजनीतिक लेनदेन र रणनीतिको अङ्ग चाहिँ नबनाइयोस्।
कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र म्यासेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।